उसके दिल में कुछ कुछ होता है लिएर चाहिँ कहिले हिँड्दिनँ है। हेर न अहिले फकाउनु आएको प्रो क्या नि दिपा 400। मान्छेलाई यस्तो खाएपछि अनि बिरामी हुँदैन त नि।
आयो नि।
सिरियल प्रेमी हो। क्युट छ क्या। बाई। हेलो छी हेलो सेवा के तपाईँहरू सबैजनालाई स्वागत छ। फेरि म सुजना अर्को नयाँ भ्लग लिएर आइसकेको छु र आज मेरो साथमा हुनुहुन्छ मिस दिपा राई। हेलो गर यार।
Hello guys.
Hello guys. अनि त्यहाँदेखि आजको भ्लगको स्पेसियल चाहिँ के छ भने रक्षाबन्धन आउँदैछ, तपाईँहरू सबैजनालाई थाहा छ होला। म चाहिँ
थाहा छैन भने मेरो
रक्षाबन्धन मनाउँदिनँ होइन, बट मिस दिपा राई चाहिँ मनाउनुहुन्छ नि त, त्यही भएर आज छुट्टीको दिन होइन, अब अरू बेला छुट्टी लिन पाइँदैन, आज छुट्टीको दिन भएकोले गर्दाखेरि हामी चाहिँ राखी किन्न जाँदैछौँ। अब जाँदैछौँ भन्दा नि राखी किन्न जाँदै हुनुहुन्छ मिस दिपा, म चाहिँ साथी। अनि यो बोतल चाहिँ हामीले कोसेली बोकेको भन्न नमिल्ने, फुपूले निनीले मेरो निनीले तल पसलमा कुसैलाई पठाइदिनु भएको हो। अनि यो चाहिँ त्यहाँ देवकोटा चोकमा पसलमा छोडेर घरमा छोडेर हामी दुईजना जाने फर बाइङ राखी। हिँडाइ छ दुईजनाको हिँडाइ। घाम, यो घाममा चाहिँ एउटा ताई राखेर अन्डा दाम्यो भने दामी अम्लेट हुन्छ, पाक्छ। यो ठाउँलाई चाहिँ त्यो मान्छेले के गर्यो, कति हाँस्नु, कसम कति धेरै गर्मी छ। आमामा यस्तो गर्मी त लाखे कुन छ सोध्नै पर्छ, ए सोध्नु पर्छ अरे, बजारमै गएर थाहा हुन्छ।
कसलाई सोध्नु?
यस्तो गर्मी छ आज। आम्मामा बाफ्रे लाखे भनिदिइहाल्नु नि, त्यो लाखेसँग दिइहाल्नुपर्छ यो दिपालाई। अघि हामी दुईजना थियौँ, दुईबाट तिन भयौँ। चाहिँ हाम्रो भाइ हो। हजुर हजुर।
नखाने।
अर्काको मनमा के छ, अर्काको मनमा के छ के छ के जान्नु होइन। बा दाल में कुछ काला है, बा उसके दिल में कुछ कुछ होता है। अस्ति उयस के को फर्म भरेको अरे? अनि
आज एक्जाम छ अरे।
दिपा चाहिँ पैसा फिर्ता माग्नु जान्छु म त।
मलाई त अघि त्यो साथीको रुममा गएको थिएँ कि, त्यहाँ एउटा केटी रहेछ क्या।
अनि कसले भन्यो तिमीलाई चाहिँ?
अनि मैले नि अनुसन्धानको त फर्म भरिरहेको थिएँ अरे, इक्जाम दिन जानुपर्ने भनेको आज छ त 8 बजीदेखि अरे क्या।
अस्ति साउनमा अनुसन्धानको फर्म भरेको यो दुईटाले अहिले त
सोध्दिनँ म त।
इक्जाम आज अरे मान्छे यता डुलिरहेको छ हातबारी। अनि फाइनली हामी चाहिँ हाम्रो होटल पुग्यौँ होइन। भगवान् म त तर्सिँदै भएँ। यहाँ जात्रा लागेको अवस्था है यो चाहिँ। उसै निनीले नि कसैले पठाइदिनु भएको छ।
हेलो। ल ल ल है ल है ल है ल है ल है।
ए उहाँ चाहिँ हाम्रो पुसै।
लाखे आयो लाखे।
यो चाहिँ अलिक नमिठो छ अरे।
छिटो।
यो चाहिँ 800मा दिनु अरे, यो चाहिँ मिठो छ अरे, यो चाहिँ 1000मा दिनु अरे, दुइटै कोदोको अरे।
को उता
कोही न कोही
के गरेको?
मेरो भ्लग हो के।
ए चुटीमा चोक खानपानी उहाँ। ओके विथ my भदैनी सुजना।
अहिले गयौँ ल पुसै, यो निनीले छोडिदिनु भन्नुभएको थियो नि, छोडिदिएको ल गयौँ। अब हामीले निनीले पठाउनु भएको सामान पनि दिइसक्यौँ। अब चाहिँ हामी फेरि आफ्नो डेस्टिनेसनतिर जाँदैछौँ। कोहीमा बाई।
लाखेले साथै खाइदियो यार, के धुनमा हिँडिरहेको थिएँ। अब यो मान्छे नि उसले समाउनु पऱ्यो भने चाहिँ छोड कि छोड भन्दा पनि छोड्दैन क्या, एकछिन छुँदा चाहिँ न्याउ न्याउ अरे मलाई चाहिँ। बजार तारा दिदी
म त स्कुलभरि छोडिदिन्छु कि अनि मात्र।
किन ngicik ngicik हेर्नु मात्रै भएको?
ल हामी अमेरिकातिर हिँडेको, नजानु हुने?
अमेरिका बजार, हाम्रो खाँदबारी बजार हेर्नु है। टिम्बुर, आहा टमाटर बडे मजेदार।
बडे मजेदार टमाटर बलुम होइन, भुलिसकौँ अनि एकछिन एकछिन होस्।
अँ अँ पहिला घुम्नु अरे, अनि दिपाले मलाई मोमो खुवाउँछ अरे होइन। दिपुज भन्न, दिपुज। यो मान्छे कस्तो पापी हेर न, भाइलाई उहाँ एक्लै छोडिदिएर म न अरे। हामी चाहिँ त्यतिको भाइले खोज्दैछ है हामीलाई, देख्छ कि देख्दैन है। भाइ चाहिँ ऊ त्यहाँ आउँदैछ है, नगर न देख्छ, देखिहाल्यो नि त। च्याक्को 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 च्याक्कै गर्छ तिमी चाहिँ, अनि नच्याउ न भन्छु। राखी
यस्तै झिलिलीवाला मात्रै हो राखीहरू चाहिँ, दुई खालको मात्रै,
सोध्नु न, अनि सोध न आन्टी, ऊ त्यो राखी त्यस्तै खालको मात्रै हो।
दुई खालको मात्रै हो। अरू ठाउँ जाउँ
यो
होइन,
मान्छेले हेरोस् भनेर बनाएको नि, हेरेन भने त गाह्रो भइगयो नि त नि। देखाइदिनु न कान्छीको कलरफुल राखी। ऊ त्यो
इबिलाईवाला मैले देखिरहेको थिएँ राखी।
कहाँ देखेको थियौ त बाबा? त्यो त राम्रो छैन, रङ्गी बिरङ्गी फुलबुटेवाला नलाने नि त। कहाँ देखेको थियौ तिमीले चाहिँ?
कति रुपियाँ हौ अङ्कल यो राखी?
इलाईवाला कहाँ देखेको थियौ त तिमीले? वो वाला ऊ त्यो यो
कुन राम्रो छ हौ? यो
लाने कि क्या करना है?
टन्नै नि।
धेरै लाँदा पनि मिलाएर दिनुहुन्छ होला नि त। फाइनल्ली हामीले चाहिँ राखी पनि भेट्यौँ। अनि राखी चाहिँ छेउ त्यस्तो खालको त राम्रो छैन।
के यस्तो खालको
हो चारवटा, हो त्यो चारवटा यता ल्याउ त दिपा। टोटल हामीलाई चाहिँ 9वटा चाहिन्छ। यो भयो चारवटा, अब अर्को कलरको चारवटा। गन्दै छ, गन्दै छ,
होइन, 8वटा मात्रै।
8वटा मात्रै अरे। यहाँ चारवटा, यहाँ चारवटा, अनि त्यहाँ अर्को चारवटा।
कतादेखि छिर्यौ म यहाँभित्र?
कुन त कहाँबाट छिर्यो?
खै
टेक। अनि आयो यो चारवटा। हामीले चाहिँ यो दुईवटा कलर किन्यौँ।
कति रुपियाँ?
झिलिमिली मन पर्दैन अरे नि, सिम्पल खालको।
400मा चाहिँ अलिकति नि घट्दैन
डिस्काउन्ट गर्नु न हौ अलिकति त। 100, 200, 300, 400, 400 रुपिसको राखी।
हुनुपर्ने।
कस्तो सिम्पल राम्रो क्या नि दिपा। 400 रुपियाँको राखी। ए अबदेखि चाहिँ म यो दुईजनालाई सँगै लिएर चाहिँ कहिल्यै हिँड्दिनँ है, साँच्चै हो।
के भयो?
अघि के भने अब होइन भ्लग बनाउँछु होइन, भ्लग बनाउँदाखेरि भिडियो गर्दाखेरि मान्छेले देख्छ नि त, मान्छेले देखिसक्यो भयो अरे। अब मान्छेले देख्नकै लागि बनाएको, अब देख्यो भने के नबनाउनु त भयो भन्दै पो भन्दो रहेछ। अबदेखि त म त यिनीहरू दुईवटासँग त कहिल्यै हिँड्दिनँ, बरु एक्लै हिँड्छु। साँच्ची हो, जाँदिनँ। अब हामीले रङ्गी बिरङ्गी चाहिँ होइन, सिम्पल खालको राम्रो खालको राखी पनि किन्यौँ। अनि अब चाहिँ घरतिर बिस्तारै बिस्तारै घरतिर लाग्ने। यहाँ हेर न, अहिले फकाउनु आएको यस्तो छ। अनि के भाइ एउटा कुरा नि, त्यो चाहिँ मैले कसैलाई नि भनेको छैन अहिलेसम्म होइन।
तिमीलाई मात्रै सुनाएको है, ए बाउ दिपा है फेरि। अनि के हो भने नि, के भने नि, एकचोटि नि उसको बर्थडेमा नि हामीले उसलाई सरप्राइज गिफ्ट दिएको होइन।
तिमी मात्रै सुन है, मैले
अनि भरे यो मान्छे त नि कुदेर अनुहार लुकाउँदैछ। यो मिसेको चाहिँ म कहिल्यै बिर्सिँदिनँ नि त। अनि रुँदा पो रहेछ क्या, कस्तो खालको। मैले झन् कति हामीले कति माया गरेर गिफ्ट दिएको, अनि यो मान्छे चाहिँ रुँदो रहेछ क्या।
ललिपप दिनु।
हामी चाहिँ बजार पनि गएर राखी पनि किनेर ल्याइसक्यौँ। अनि फाइनल्ली हामी चाहिँ अहिले होराइजन टपमा छौँ, खाजा खान लागेको। यो चाहिँ कति आनन्द हुँदो रहेछ हौ, फ्यानको हावा खाँदै आनन्दले बसेर।
टाउको दुख्छ नि त।
अहिलेसम्म किनेको थिएँ होइन, त्यसलाई टेम्पर ग्लास पनि फेरेको छुइनँ। यो सुजनाले फुटाइदिएको महेन्द्र स्कुलमा।
ओइ मैले चाहिँ कहिले फुटाइदिएँ?
तिमीले झार
ए यो हात ठोकी त जानी जानी होइन नि त, तर अन्जानमा हो नि त। अनि गीत बजेको छ त्यस्तै।
कोही केटी छैन नत्र भने त गएर गाउँतिर भेट्यो भने म त परेवालाई कस्तो मारिदिन्थ्यो होला यार ग्याटी।
कसम कस्तो मुटुमै च्वास्सै हुने गीत बज्यो। म त खाजा आयो, यो खाजा आएर नि खाँदैछ दुईजनाले चाहिँ, म चाहिँ हेर्दैछु खाजालाई।
तिमी त जति बेला यता र उता कुदेकै मात्रै देख्छु, दिनमा 4-5 चोटि भन्छु।
कुदेकोले नमोटाएको हो। आज त अर्कै तरिका नि त, आज त अर्कै तरिकाको आएछ त।
तल र माथि कोठा, घरको तल र माथि गरेको गरे गर्छ। अनि
कोही आज त अर्कै तरिकाको आएछ त। खाएँ।
यो कुकुनीलाई चाहिँ म गएर
नेपाली सिरियलको एउटा नाम भन भन भन्यो भने राम्रो भन्नु जान्दैन होला, हिन्दीको चाहिँ A to Z भनिदिन्छ होला क्या नाम।
यो त के अरे सिरियलको नाम?
उहाँ सिरियल हेर्नु बिजी छ कि, अनि खाँदैछु यहाँ भिडियो नगर है मलाई अरे, के अरे सिरियल हेर्दै खाँदैछु भिडियो नबना है मेरो अरे क्या।
कैसे मिले तुम मिल गए,
ए कैसे तुम मुझे मिल गए।
कैसे मिले तुम मिल गए।
हेर्नु है, म देखाइदिन्छु। यो स्ट्यान्ड, अनि यहाँ ऊ सिरियल प्रेमी हो क्या ऊ चाहिँ, त्यसरी खाइरहेछ नि, उसलाई चाहिँ नदेखाउनु अरे क्या, अनि त्यही भएर म मात्रै आएको। ओमा कस्तो खालको चोर छ हौ भन, त्यो झर्लाई मेरो मोबाइल पनि त्यहीँ छ।
त्यसो भयो भने मलाई पैसा पठाइदिइरहेको, किनकि योसँग पैसा हुँदैन भन्ने सम्झ। म गएँ भने चाहिँ मलाई नमाग,
अनि हेर ऊ विदेश गयो भने चाहिँ योसँग पैसा हुँदैन भनेर पैसा पठाइ नमाग्नु अरे, हामी गयो भने चाहिँ योसँग पैसा हुँदैन भनेर जानेर पैसा पठाइदिइराख्नु अरे। कुरा पनि कस्तो गरेको नि।
फेरि चाहियो चाहियो भनेर नसोधिराख्नु क्या।
अब चाहिँ ब्याक टु होम, अब चाहिँ घर जानुपर्छ होइन। खाना छ्या खाजासाजा खाइयो, पेट पनि भरियो, आफूले चाहिएको खोजेको सामान पनि किनियो होइन। दिपाले आज मलाई मोमो पार्टी पनि दिइहाल्यो होइन। त्यही भएर अब चाहिँ ब्याक टु होम। आमा घामले आँखा खोल, नाच्न थाले लाखे लाखे नाच्दैछ है लाखे, लाखे रे लाखे। अघि खाद्य पनि किनेर दिइहाल्यौँ, यहाँ पनि राखेको थिएछ। यहाँ चाहिँ हाम्रो पुकु छोरीलाई के किनिदिने अरे, मास्क, टाइगरवाला मास्क, बा
प्लास्टिक दिनु न, अब त्यति चाहिँ नलानु।
टाइगरवाला मास्क। यता हेर त, lion, my God, A not tiger.
lion lion.
Finally हामी चाहिँ बजार पनि गइएर सबै कुरा काम सकिएर घरतिर फर्किएको। अब साथी चाहिँ जान्छ यता, म चाहिँ जान्छु यता होइन त। Bye bye bye. अब साथी उसको घरतिर गइसक्यो। अब अघि किनेको राखीहरू लिएर ऊ चाहिँ अब सन्डे मन्डे हो नि त रक्षाबन्धन, अनि चाहिँ बिहान उसको माइती घर जान्छ दाजुहरू भएकोमा। अनि म चाहिँ अहिले मेरो घरतिर लाग्दैछु। छोराले चाहिँ यो ल्याइदिनु भनेको थियो, हेर्नु न कति क्युट छ क्या। आशा छ तपाईँहरू सबैजनाले मेरो भ्लग मन पराइदिनु हुनेछ र यही आशाको साथ म फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु। आजको लागि चाहिँ यति नै। See you all in next vlog. Bye.